भदौ 23 गते सुरु भएको आन्दोलन 24 गते साँझ पुग्दासम्ममा देशका अधिकांश सरकारी संरचना धरोहरहरू जल्यो। देश सुधार्न उठेको यो आन्दोलनले सिंहदरबार जस्ता धरोहरहरू जलाएर इतिहास मेटाउन पुग्यो। आखिर यो यस्तो किन भयो? कसैले भन्छन् सहकारीको मुद्दा खेपिरहेका रासोपा सभापति रवि लामिछाने, कसैले भन्छन् जनयुद्ध ताकाका मुद्दा लागेका माओवादीले, त कसैले सिंहदरबार जलाउने अभिव्यक्ति दिएका बालेनले जलाउन लगाएको भन्छन्। तर यसको वास्तविक प्रमाण कसैसँग छैन। यो अहिले एउटा रहस्य मात्रै बनेको हो। हामी आशा गरौं एक दिन यो रहस्य उद्घाटन हुनेछ। देशले 76 जना होनहार युवा गुमायो। 24 गतेको साँझ नपर्दै देशमा डरलाग्दो सन्नाटा छायो। त्यो रात देशको सुरक्षा पशुपतिनाथको शरणमा पुगेको थियो। सडकहरू सुनसान बन्यो। न कहीँ कतै कुनै सुरक्षाकर्मी न सरकार। अस्पतालहरूमा जेनजी युवाहरूको असरल लास, घाइतेहरूको पीडा, आर्तनाद, चिच्याहट, त्यो कहाली लाग्दो रात।